हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई सर्ट्स बनाएर देखाउँछु। हजुरहरूलाई कुरुस चलाउन आउँछ भने कसरी सिक्न सक्नुहुन्छ यसरी है त। हेर्नुहोस् है, अब यस्तो राम्रो सर्ट्स हजुरहरूले आफै घरमा बसेर बुनेर गर्नुहुन्छ। अब सुरु गरौँ है त।
हामीले चाहिँ फर्स्टमा चाहिँ हामीले म्याजिक सर्कल बनाउनु पर्ने हुन्छ। हामीले यसलाई चाहिँ 115 घर लाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यस्तै 115 घर लाउनु होला। हामीले चाहिँ यहाँ 115 घर लगाइसकेको छ। हजुरहरूले आफ्नो कम्मरको साइज अनुसारले घर लाउनु होला। अनि हामी अब एक चेन दुई चेन लिन्छौँ अनि 1 2 3 मा 3 घरमा डबल क्रोसले बुन्छौँ। फेरि एक चेन लाउने, फेरि एक चेन छोड्ने, अर्को चेनमा लाउने, फेरि एक चेन लिने, फेरि यहाँ एक चेन छोड्ने, अर्को चेनमा एक चेन छोड्ने, अर्को चेनमा डबल क्रोसले बुन्ने, फेरि एक चेन लाउने, फेरि एक चेन छोड्ने, अर्को चेनमा एक चेन छोड्ने, अर्को चेनमा डबल क्रोसले बुन्ने, 1 2, फेरि एक चेन लाउने, फेरि एक चेन छोड्ने, अर्को चेनमा डबल क्रोसले बुन्ने, 2। यसरी नै हामी कम्प्लिट गर्ने, यसलाई कम्प्लिट गर्ने। यसरी नै हामीले यो लाइन कम्प्लिट गरिसकेका छौँ। एक लाइन छोड्ने, अर्को लाइनमा डबल क्रोसले बुन्ने, फेरि एक चेन लाउने, फेरि एक लाइन छोड्ने, अर्को लाइनमा डबल क्रोसले बुन्ने, फेरि एक लाइन, फेरि छेउकोलाई पनि डबल क्रोसले बुनिदिने। फेरि हामीले एक घर दुई घर लाउने, दुई चेन लाउने, त्यसपछि फेरि हामीले फेरि यो घरको सिधा डबल क्रोसले बुन्ने, डबल क्रोस, फेरि एक चेन लाउने, फेरि हामीले यसको सिधा फेरि यहाँबाट डबल क्रोसले बुन्ने, फेरि एक चेन लाउने, फेरि यसको अर्कोको सिधा माथिबाट डबल क्रोसले लाउने, एक चेन दुई चेन, फेरि एक चेन लाउने। यसरी नै हामी कम्प्लिट गर्नुहोला। अब हामीले यसलाई छेउमा पनि एक चेन लाएर गर्नुपर्ने हुन्छ। अनि एक चेन हाम्रो चाहिँ यसरी जाली रेडी भइसकेको छ। यसरी रेडी भइसकेको छ। हजुरले 1 2 3 4 5, 5 घर गर्नु होला। अब हामी यसमा 5 चेन, अब हामीले यसलाई डबल क्रोसले बुन्नुपर्ने हुन्छ। अब डबल क्रोसले यो ठाउँबाट डबल क्रोसले 1 2, अनि फेरि हामीले यहाँबाट 1 2, हामीले यो पल पलबाट दुई दुई घर लिनु होला, पल पलबाट दुई दुई घर लाउनु होला। 1 2 घर, फेरि 1 2, फेरि 1 2, यसरी नै हामी कम्प्लिट गर्नु होला। यसरी नै कम्प्लिट गर्नु, यसरी नै पल पलमा दुई दुई घर बुन्दै जानु होला, दुई दुई घर डबल क्रोसले बुन्दै जानु होला। यसरी डबल क्रोस छेउमा पनि 1 1 2, यसरी नै हामीले डबल क्रोसले दुई दुई घर बुन्दै जानु होला। अनि 1 2, अब फेरि हामीले अब चाहिँ हामीले सिङ्गलमै एक एक घर डबल क्रोसले बुन्दै जानुपर्ने हुन्छ। यसरी एक एक घर बुन्दै जानु होला। अब चाहिँ यसरी नै हामीले यसरी नै बुन्दै जानु होला। यसरी नै हामीले यसलाई कम्प्लिट गर्नु होला। यसरी नै हामी यसलाई कम्प्लिट गर्छौँ। यसरी नै कम्प्लिट गर्नु होला। हामीले यो लाइन कम्प्लिट गरिसकेका छौँ। हजुरहरूले पनि यसरी नै कम्प्लिट गर्नुहोला। डबल क्रुसले बुन्दै यसरी हामीले यो लाइन यसरी कम्प्लिट गरिसकेका छौँ। अब हामी यसलाई यो धागोलाई काटिदिन्छौँ। हामी अब अर्को धागो चेन्ज गर्छौँ। हजुरहरूले पनि यसरी धागो काटिदिनु होला। यसरी हामीले दुई लाइन कम्प्लिट गरिसकेका छौँ। अब हामी यो ओरेन्ज कलर राख्छौँ। हामी ओरेन्ज कलरले बुन्नुपर्ने हुन्छ। हामीले ओरेन्ज कलरलाई गर्नुहोला, सुर्किन पार्नुहोला। अब हामीले ओरेन्ज कलरले बुन्नुपर्ने हुन्छ। यो छेउको घरबाट घर हालेर टक्क हामीले अब ओरेन्ज कलरले बुन्नुपर्ने हुन्छ। 1 2 घर लाउनु होला। हामीले दुई घर लगाएपछि अब फेरि हामी ओरेन्ज कलरले एक लाइन डबल क्रुसले एक लाइन पुरै बुन्छौँ। यसरी एक लाइन बुन्नु होला परैसम्म। यसरी ओरेन्ज कलरले पुरै बुन्नु होला। ओरेन्ज कलरले पुरै बुन्नु होला है त। मैले चाहिँ यो ओरेन्ज कलरको दुई लाइन बुनेको छु। हजुरहरूले पनि यसरी नै दुई लाइन बुन्नु होला। हजुरहरूले सादै बुने पनि हुन्छ। दुई लाइन बुन्नु होला यसरी। यसलाई धागो काटिदिउँ। अब हामी अर्को कलर थप्छौँ। यसरी ओरेन्ज कलर दुई लाइन भएको छ। अब हामी यो कलर चाहिँ हामी एक लाइन मात्रै राख्छौँ। यो कलर एक लाइन, फेरि खरानी कलर एक लाइन राख्छौँ। यसरी सर्कल बनाएर गर्नुहोला, हजुरहरूलाई छिटो हुन्छ। यो छेउको घरमा फेरि हामी एक घर 1 2 दुई घर लाउँछौँ। फेरि यो ब्लू कलरले एक लाइन सुई बुन्छौँ। एक लाइन बुन्नु होला। 1 यसरी हामी कम्प्लिट गर्छौँ। यसरी कम्प्लिट गर्नुहोला। मैले चाहिँ यसरी यो ओरेन्ज कलर दुईटा अनि ब्लू एउटा अनि फेरि यो एउटा कलर टक्क यसरी बुनिसकेको छु। अब हामीले चाहिँ यता यो लाइनको बनाउनु पर्ने हुन्छ। फर्स्टमा हामी यो लाइनको बनाउँछौँ। अब यो लाइनको बनाउँदाखेरि हामीले यो धागोलाई उल्टा गरेर र माथिपट्टि बुन्नुपर्ने हुन्छ। हामीले यो साइड बुन्नुपर्ने हुन्छ। अब हामी यही साइडमा एक डबल क्रुस, फेरि यहीँनिर एक डबल क्रुस, फेरि यहीँ एक डबल क्रुस लाउँछौँ। अब फेरि यहाँ माथि एक, फेरि एक, दुई डबल क्रुस, फेरि हामी एक डबल क्रुस, अनि फेरि एक डबल क्रुस, यसरी फेरि यो लाइनमा एक डबल क्रुस, टु डबल क्रुस, फेरि हामीले यहाँनिर 1 2 यो लाइन यसरी बुन्नु होला। फेरि यहाँ डबल क्रुस, फेरि यो लाइनमा 1 2 डबल क्रुस गर्नु होला। अब फेरि अनि फेरि अर्को लाइनमा 1 2 2 3 डबल क्रुस गर्नुहोला। फेरि 1, मतलब यसमा ग्याप नराखिकन बुन्नुहोला, यसरी मेल है, ग्याप नबस्ने गरी। फेरि यहाँ 1 2 2 डबल क्रुस, फेरि हामीले 1 2 डबल क्रुस, फेरि हामीले 1 1 2 डबल क्रुस। यसरी नै हामीले फेरि यसलाई फर्काइदिनु होला। अब 1 2 चेन 2 चेन, अब फेरि यसलाई फर्काइदिनु होला रिपिट गरेर। हामी फेरि 1, अब हामी घरै पछि बुन्छौँ, 2 3 4 5 6, यसरी नै हामीले यसलाई 1 2 3 3 घर लाएर हामी 3 घर तिनचोटि 3 लाइन 1 लाइन 2 लाइन 3 लाइन कम्प्लिट गरेर आउनेछौँ। हामीले चाहिँ यसरी 3 लाइन बुनिसकेका छौँ। हजुरहरूले पनि यसरी 3 लाइन बुन्नुहोला। अनि हामी यसलाई फर्काउँछौँ। फर्काएर अनि हामीले फेरि 1 1 2 3 भयो। अनि फेरि एक चेन लाउने, एक घर छोड्ने, फेरि अर्को घरबाट फेरि डबल क्रुसले बुन्ने, 1 फेरि 2 2 3, 3 लाइन 3 चेन डबल क्रुसले बुन्ने, फेरि एक चेन लाउने, फेरि एक घर छोड्ने, फेरि अर्कोमा 1 2 3, यसरी फेरि एक चेन लाउने, फेरि हामीले एक घर छोड्ने, अर्को घरमा फेरि डबल क्रुसले 1 2 3 घर बुन्ने, फेरि एक चेन लाउने, एक घर छोड्ने, फेरि नेक्स्ट घरबाट 1 1 1 2 3 3, फेरि एक चेन लाउने, फेरि एक घर छोड्ने, फेरि 1 1 2 फेरि 3, फेरि एक घर लाउने, फेरि एक चेन छोड्ने, नेक्स्ट चेनमा हामीले फेरि डबल क्रुसले बुन्ने, 1 1 1, ओके ओके 1। यो चाहिँ धागो यहीँ सकिएको छ। 1 1 यसरी यहाँनिर गरेर धागो यहाँ काटिदिनु होला। यसरी एकपट्टिको भयो। अब अर्कोपट्टिको पनि हामीले यसरी नै, यतापट्टि पनि हामीले यसरी नै कम्प्लिट गर्नुहोला। अर्कोपट्टिको पनि हामीले यसरी नै कम्प्लिट गर्नुहोला। एकपट्टि भयो, यता पनि हामीले सेम यस्तै गरी कम्प्लिट गर्ने र आउनेछु। मैले चाहिँ यो दुईपट्टि नै यो डोरी राख्ने भाग बनाइसकेको छु। अब हामीले तल बुन्नुपर्ने हुन्छ। हामी फेरि यो दुईटै डोरीलाई बाँधिदिनु होला। यहाँ बाँधे पनि हुन्छ, नबाँधे पनि हुन्छ। दुईटै यसरी बाँधेर यहाँ जोइन गरिदिनु होला। अब हामी यो जोइन भागबाट बुन्न थाल्छौँ। हामी यो जोइन भागबाट तानेर हामी यो जोइन भागबाट एक चेन दुई चेन लाउनु होला, दुई चेन 1, फेरि एक चेन लाउनु होला, फेरि 1 2, फेरि दुई चेन लाउनु होला, फेरि दुई चेन लाउने। अब हामी फेरि यो भागमा दुई दुई चेन दुई दुईटा डबल क्रुसले बुन्छौँ, 1 2, अब फेरि यो भागमा पनि डबल क्रुसले 1 1 2, फेरि हामी डबल क्रुसले यो भागमा नि 1 2, फेरि हामी यो भागमा नि 1 2, फेरि एउटा थपिदिनु होला, यहाँ एउटा डबल क्रुस थपिदिनु होला, 1, फेरि हामी यहाँनिर नि 1 डबल क्रुस। फेरि अब हामी चाहिँ यो घरबाट बुन्दै जान्छौँ। अब सिधै घर घरबाटै बुन्नु होला, 1, अब सबै सिधै डबल क्रुसले सबै चेनहरूमा बुन्दै जानु होला। यसरी नै पुरै बुन्दै हामी यसरी नै पुरै बुन्दै हामी यहाँ इन्डसम्म आउनु होला। मैले चाहिँ घुमाएर यहाँ ल्याइसकेको छु। हो, फेरि यहाँ पनि अघि फर्स्टमा गरे जस्तै दुई दुई चेन लाउनु होला, 1 2, फेरि यहाँ पनि 1 2, फेरि यहाँ पनि 1 2 चेन लाउनु होला, फेरि यहाँ पनि 1 चेन लगाइदिनु होला, यहाँ छेउमा पनि 1 चेन लगाइदिनु होला। अनि हामीले योनिर यहाँ यसको सिधा माथि यहाँनिर ल्याएर हामी यहाँनिर ल्याएर यसलाई यसरी डाउन गरेर फिटिङ गर्छौँ। फेरि एक चेनले मजाले पस्किनु होला। अनि हामी यहाँ धागो काट्छौँ। यसरी हजुरहरूले पनि यसरी धागो काट्नु होला। हाम्रो यस्तो भइसकेको छ चाहिँ। अब हजुरहरूले यहाँ बिचको लाइनबाट बढाउँदै जानुपर्ने हुन्छ। अब हामीले यस्तो हुक लिएको छु, अब यो हुकले चिन्ह लाउनु होला, यो बिचमा चिन्ह लाउनु होला सिधा यहाँ। अब हामीले चाहिँ टक्क यो घरबाट बढाउँदै जानुपर्ने हुन्छ, धेरै पर्दैन, एक एक घर बढाउँदै एक एक घर बढाउँदै जानुपर्ने हुन्छ। अनि यसको सिधा यहाँ भयो, यहाँ भयो, यसको सिधा पछाडि पनि, यसको सिधा पछाडि पनि हामी चिन्ह लाउँछौँ। सिधा पछाडिको घरमा, यो घरमा यहाँनिर पनि चिन्ह लाउँछौँ। यसरी यसरी अगाडि र पछाडि हामीले एक एक घर बढाउँदै जानुपर्ने हुन्छ। यहाँबाट हामीले एक एक घर बढाउँदै जानुपर्ने हुन्छ। यहाँनिर बुन्दै बढाउँदै अब हामी कलर चेन्ज गर्छौँ। अब हामी फेरि ओरेन्ज कलर हाल्नेछौँ, फेरि ओरेन्ज कलर। अब हामीले फेरि ओरेन्ज कलर हाल्दाखेरि यहाँनिर डबल क्रोस गर्नुहोला, सर्कल गर्नुहोला। अब हामी यो भागबाट फेरि बुन्न थाल्छौँ। निकाल्नु होला, यिनीहरूलाई निकालेर हामी फेरि यहाँबाट चेनबाट हामी फेरि यसरी छिराएर एक दुई चेनलाई लिनु होला। फेरि यहीँबाट सेम यहीँबाट एक चेन दुई चेन यसरी फेरि यहाँ एक घर यसरी स्वाइट्ट बढाउनु होला। फेरि हामी अहिले अर्को टर्नमा हामी फेरि यसको माथि सिधा यहाँनिर हामी घर बढाउँछौँ। एक घर मात्रै बढाउनु होला, एक एक घर बढाउँदै जानु होला। अनि फेरि यसरी नै हामी बुनेर कम्प्लिट गर्छौँ। यसरी नै बुन्नु होला, यसरी नै।
यसरी नै हामी बुनेर यहाँ पछाडि फेरि यहाँ पनि हामीले एउटा चेनबाट दुई घर लिनुपर्ने हुन्छ। हामीले यहाँदेखि फेरि हामी यसमा अब यसमा डबल क्रुस, यो चेनमा डबल क्रुस दुई गर्छौँ। यो चिन्ह लागेको चेनमा हामी यसमा दुईचोटि 1 दुई डबल क्रुस सेम ठाउँबाट यसरी दुई डबल क्रुस गर्छौँ। अब हामी फेरि यसलाई चिन्ह लाउनु होला यहाँ यसलाई फेरि हामी अनि अगाडि बढ्छौँ। यसरी नै कम्प्लिट गर्नुहोला, यसरी नै कम्प्लिट गर्नुहोला। हामी यसरी लिइसकेका छौँ, लास्टमा आइसकेको छौँ हामी। फेरि एक चेन, फेरि हामी यो हुकको साइडमा चेन लगाएर निकाल्नु होला। यहाँनिर हामी फिटिङ गरिदिन्छौँ। फेरि 1 2 चेन, फेरि सेम ठाउँबाट हामी डबल क्रुसले बुन्छौँ। 1 डबल क्रुसले, फेरि यसरी टु टु बढाउँदै जानु होला। एक डबल क्रुस, यसरी एक एक घर अगाडि पनि पछाडि पनि एक एक घर बढाउँदै जानु होला। यो साइडमा र यो साइडमा टक्क यहाँ नि पछाडि पनि अगाडि पनि एक एक घर बढाउँदै बढाउँदै जानु होला है त। साथीहरू, हामीले चाहिँ कति लाइन 1 2 3 4 5 6 7 8 9 10 11, 11 लाइन बुनिसकेका छौँ हामीले चाहिँ। हजुरहरूले पनि 11 लाइन बुन्नुहोला। यहाँ बिचबिचमा एक एक घर बढाउँदै अगाडि पनि पछाडि पनि एक एक घर बढाउँदै बुन्नुहोला। अब चाहिँ हामी यो बिचको भागबाट फेरि हामी धागो पुसार्नु होला। नछिरेको। अब हामी यो बिचको भागबाट छिराएर 1 चेन 2 3 4 5 6 7, 7 घर लाउँछौँ हामी। 7 8 8 9 10 घर, 10 घर लाउनु होला। ठ्याक्कै यो पछाडिको यो हामीले पछाडिको भागमा टक्कै यो बडाको भागको बिचमा लगाएर यसलाई फिट गरिदिनु होला, जोइन गरिदिनु होला। यसरी 1 2 चेन लिनु होला। अब हामी फेरि अब यो साइडलाई यो साइडलाई यो साइडलाई बुन्छौँ। अब फेरि हामी यो साइडलाई हामीले यो साइडलाई बुन्नुपर्ने हुन्छ। डबल क्रोसले बुन्नु होला। 2 3 4 5 6 7 8 9 10। हामीले यहाँ बिचमा 10 घर लगाएका छौँ। अब हामी यो बिचको भागमा यस्तो हुन्छ, हामीले यो घर लगायौँ। अब हामीले यहाँ फिट गरेर यहाँ यता बुन्नुपर्ने हुन्छ, त्यसपछि फेरि यता बुन्नुपर्ने हुन्छ। हामी 10 घर भयो, छेउकोलाई पनि घर लिने, घरले बुनिदिने, अनि हामी यो चेन नै पछि दुईटै बुन्दै जाने। अब त्यो धागो पनि हामी चेनै पछि दुईटै बुन्दै जान्छौँ यसरी। यसरी हामीले यताको राउन्डलाई सकाउनुपर्छ। यो राउन्डलाई बुन्दै टक्क घुमाउने, यहाँसम्म यहाँ लिएर फिट गरिदिने।
झ्यालकुले बरु बत्ती मार्नु न हुन्छ।
बत्ती माऱ्यो भने झन् देख्दै देख्दैन। हामीले चाहिँ यसरी यहाँबाट बुनेर यहाँ ल्याइसकेका छौँ। अब हामी यसलाई यहाँनिर फिटिङ गरिदिनु पर्ने हुन्छ। यसरी हामीले यहाँ छेउमा कुरुस घुसारेर फिटिङ गरिदिनु पर्ने हुन्छ। अब हामी यो साइडको लाइनलाई नै दुई लाइन, दुई तिन लाइन जति बुन्नेछौँ। फेरि हामी 2 चेन लियौँ। अब डबल क्रुसले यसरी नै सबै चेनमा नछोडिकन बुन्नुहोला। यसरी नै सुई सुई हामीले एक लाइन, दुई लाइन, तिन लाइन जति बुन्नुपर्ने हुन्छ है त। लाइन कम्प्लिट गरिसकेका छौँ। 1 2 3 लाइन कम्प्लिट गरेँ। 1 2, छेउमा जोइन गरिदिनु होला, छेउमा जोइन गर्नु होला। फेरि 1 2 चेन लिने, फेरि हामीले एक चेन फेरि एक चेन लाउने, अनि हामीले एक घर छोडेर अर्को घरमा डबल क्रोसले बुन्ने, फेरि एक चेन लाउने, फेरि एक घर छोड्ने, अर्को घरमा डबल क्रोसले लाउने, फेरि एक चेन लिने, फेरि एक घर छोड्ने, अर्को घरमा डबल क्रोस गर्ने, फेरि एक चेन लिने, फेरि एक घर छोड्ने, अर्को चेनमा डबल क्रोसले बुन्ने। हामीले चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। यसरी एक लाइन दुई लाइन बुन्नु होला हजुरहरूले पनि।
कति
हामीले चाहिँ यसरी लास्टसम्म यसरी गरिरहेछौँ। अनि लास्टमा पनि एक चेन एक चेन लिनु होला। लास्टको यो भागमा यहाँ फिटिङ गरिदिनु होला। फेरि एक चेन दुई चेन लिने, अब हामी फेरि एक चेन लाउने, डबल क्रोसले यो साइडबाट फेरि हामी डबल क्रोसले बुन्ने, एक चेन फेरि एक चेन लाउने, फेरि यसको सिधा माथिबाट डबल क्रोसले एक चेन लाउने, फेरि एक चेन लिने, फेरि हामी डबल क्रोसले यसको माथिबाट डबल क्रोसले बुन्ने, फेरि एक चेन लाउने, फेरि यसको माथिबाट सिधा माथिबाट हामीले डबल क्रोसले बुन्ने। यसरी नै हामीले दुई लाइन बुन्नु होला। हजुरहरूले पनि यसरी नै दुई लाइन कम्प्लिट गर्नुहोला। हामीले यसरी दुई लाइन बुनिसकेका छौँ। अब हामी यो लास्टकोमा पनि डबल क्रोसले बुनिदिनु होला। अनि हामी एक चेन लिएर हामी यहाँनिर यसलाई फिटिङ गरिदिन्छौँ। फिटिङ गरेर डबल क्रोस लाएर यसलाई यहाँनिर काटिदिनु होला, यसलाई टाइट गरिदिनु होला। हाम्रो चाहिँ एकपट्टिको भाग यस्तो भइसकेको छ, एकपट्टिको लाइन यस्तो देखिसकेको छ हाम्रो। अब हामी यहाँनिर तल अब ओरेन्ज कलरले बनाउँछौँ। हामीले फेरि यो भागमा हामीले यहाँनिर यो पर्लबाट डबल क्रोस लाउनु होला। 1 2, फेरि यहीँबाट डबल क्रोसले 1 2 3 4 5 टाइम्स गर्नु होला, 5 टाइम्स। अब हामीले ल्याएर यो घरमा यसरी जोइन गरिदिनु पर्ने हुन्छ। डाउन गरेर जोइन गरिदिनु होला। अनि डबल क्रुस तानेर, धागो तानेर हामीले यहाँबाट फेरि डबल क्रुसले यसरी बुन्छौँ। 1 2 3 4 3 4 5 6। अब फेरि हामी यहाँनिर डाउन गरेर यहाँ लक गरिदिन्छौँ। फेरि धागो तानेर हामी यो चेन भयो। अब अर्को चेनबाट, अर्को प्वालबाट यहाँबाट हामी डबल क्रुसले यसरी बुन्छौँ। 1 2 3 4 5 6 टाइम्स गर्नु होला। 6 टाइम भयो। अब हामी यहाँ लक गरिदिन्छौँ। यहाँनिर फेरि डाउन गरेर लक गरिदिनु होला। फेरि हामी यहाँनिरबाट फेरि 6 टाइम 1 2 3 4 5 6। यसरी नै हामीले यसरी नै यो राउन्ड पुरै बनाउनु होला। यसरी नै यो राउन्ड पुरै बनाउनु पर्ने हुन्छ। हामीले यसरी नै एक लाइन कम्प्लिट गरिसकेका छौँ। अब हामी फेरि एक लाइन 1 2 3 4 5 यसरी नै लाइन कम्प्लिट गर्नुहोला। यसरी नै हामी यहाँनिर जोइन गरिदिन्छौँ। काट्नुहोला। यो लाइन कम्प्लिट भइसकेको छ। यसरी धागो राख्दै यसरी गरिदिनु होला। हाम्रो यो लाइन कम्प्लिट भइसकेको छ। यसरी नै हामी यता लाइन पनि सेम प्रोसेसले गर्नुहोला है त। ल, मैले दुईपट्टिको यो फिटिङ गरिसकेको छ। हजुरहरूले नि यसरी नै बनाउनु होला। अनि यस्तो डोरी त अब जसलाई पनि बनाउन आउँछ। अनि यस्तो डोरी बनाएर अर्को त पर्दैन, बोल्दै गर्नु पऱ्यो, नबोली गर्नु। साथीहरू, यसरी हाम्रो सर्ट्स रेडी हुन्छ। हजुरहरूले यस्तो कलरमा पनि बनाउन सक्नुहुन्छ है त। हजुरहरू पनि यसरी बनाउनु होला। यो भिडियो कस्तो लाग्छ, राम्रो लागे लाइक, सेयर अनि सब्सक्राइब गरिदिन नभुल्नु होला। धन्यवाद।